नशामुक्त र मानसिक रूपमा स्वास्थ्य सिक्किम निर्माण गर्ने दृष्टिकोण अनुरूप सारथी संगठनले सारथी टाइटन कप अन्तर्विद्यालय फुटबल प्रतियोगिता आयोजना गरिरहेको छ। सक्रियता र सशक्तिकरण नारासहित प्रतियोगितामा पाक्योङ जिल्लाबाट अन्डर 12 र सोरेङ जिल्लाबाट अन्डर 14 खेलाडीहरू सहभागी छन्। आजदेखि रोराथाङ वरिष्ठ माध्यमिक विद्यालयमा सुरु भएको पाक्योङ जिल्लाको चरणमा माचोङ वरिष्ठ माध्यमिक विद्यालय र आसामलिन्जे वरिष्ठ माध्यमिक विद्यालय बीच भिडन्त भयो। यस खेलमा माचोङले 0 विरुद्ध 4 गोल हालेर विजय हासिल गरे। रिनक वरिष्ठ माध्यमिक विद्यालय र रम्पू वरिष्ठ माध्यमिक विद्यालयमा भएको खेलमा 1-1 को बराबरपछि पेनल्टीमा रिनक वरिष्ठ माध्यमिक विजयी बने। माचोङ वरिष्ठ माध्यमिक विद्यालय र टिकालाल निरौला वरिष्ठ माध्यमिक विद्यालयको खेलमा टिकालाल निरौलाले 3 गोल हालेर विजयी बने। रिनक वरिष्ठ माध्यमिक विद्यालय र रोराथाङ वरिष्ठ माध्यमिक विद्यालयको खेलमा 0 को विरुद्ध 3 गोल हालेर रिनक वरिष्ठ माध्यमिक विद्यालय विजयी बने। पाक्योङ जिल्लाको अन्तिम खेल मार्च 23 मा टिकालाल निरौला वरिष्ठ माध्यमिक विद्यालय र रिनक वरिष्ठ माध्यमिक विद्यालय बीच हुनेछ। पाक्योङ र सोरेङ जिल्ला विजेताहरू बीचको महान फाइनल सोरेङमा आयोजना गरिनेछ।
आज यसरी रोराथाङ सिनियर सेकेन्डरी स्कुलमा सारथी टाइटन कप 2025 खेलाइरहेको छ है। यसमा सम्माननीय मुख्यमन्त्री महोदयको धेरै ठुलो विचार छ। आज यसरी हरेक डिस्ट्रिक्टमा यसरी इन्टर स्कुल फुटबल टुर्नामेन्ट राख्नु भनेको एउटा गाउँको युवाहरूलाई कसरी अगाडि बढाउने, खेलकुदको माध्यमबाट हुन्छ कि एउटा असल मार्गदर्शनमा डोराउन चाहनुहुन्छ। अनि उहाँको भिजनमा सबैजना लागि पर्नु भएको छ है। अति आदरणीय रोहित राज महाराजजी जो एडभाइजर टु एसकेएम हुनुहुन्छ, उहाँको भिजनमा यसै गरी सोरेङ माननीय एमएलए आदित्य गोलेज्यू हुनुहुन्छ, यसै गरी हाम्रो पाक्योङ डिस्ट्रिक्टबाट प्रोजेक्ट म्यानेजर अति आदरणीय विशाल सर हुनुहुन्छ है। यसरी सबैजना लागिराख्नु भएको छ। अनि यो सम्माननीय मुख्यमन्त्रीको ठुलो विचार हो, यसरी गाउँको युवाहरूलाई सोचेर सम्झेर हरेक क्षेत्रबाट कसरी समाजलाई निखार्न सकिन्छ, कसरी समाजलाई उच्च स्तरमा पुर्याउन सकिन्छ भन्ने यस्तो महान विचारलाई हामी स्यालुट पनि गर्न चाहन्छौँ है। अनि जुन प्रकारले यसरी खेलहरू खेलिरहेको छ नानीहरूले, नानीहरू पनि रमाइरहेको छ। अनि सम्पूर्ण यस खेललाई यसरी आयोजक गरिदिनु भएकोमा सारथी टिमलाई अनि सहयोगी टाइटनलाई सम्पूर्ण पाक्योङ डिस्ट्रिक्टको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। Thank you.
नमस्कार। सारथी टाइटन कप 2025 जुन फुटबल टुर्नामेन्ट अहिले रोराथाङ ग्राउन्डमा भइरहेको छ है, यसको लागि सर्वप्रथम त हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँको पहलमा है, उहाँले जुन एउटा सोच लिएर जुन यसरी अर्गनाइज हुँदैछ र यो अर्गनाइज गर्ने हाम्रो प्यारो मेरो साथी भनौँ है, अब हाम्रै एउटा गाउँको विशाल साथी जसले यसलाई हरेक साल यसरी उहाँले इनिसिएटिभ लिएर जुन यो सारथीलाई अगाडि बढाएर not only football, तपाईँको अरू एक्टिभिटिजमा जस्तै तपाईँको यो ड्रग्सको एक्टिभिटिजमा उहाँले सारथी म्याराथन रन पनि गराउनु भएको थियो है। त्यसरी धेरैवटा स्पोर्ट्सहरू गराउनुहुन्छ। जसको लागि म सर्वप्रथम त हाम्रो विशाल साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले आज हामीलाई यस सारथीको एउटा हिस्सा सम्झेर है, उहाँले हामीलाई यसको एउटा फ्यामिली सम्झेर आज बोलाइदिनु भयो। र जुन यो सारथी क्लबले गर्दै गरेको जुन यो तपाईँको एक्टिभिटिजहरू छ, जति तपाईँको यो प्रोजेक्ट स्पोर्ट्सहरू गर्नुहुन्छ, not only यो तपाईँको स्पोर्ट्स मात्रै नहेरेर यसले आजको दिनमा के हुँदैछ भने भोलि जुन आउने भविष्य नानीहरूलाई प्रोत्साहन दिइरहेको छ है। किनभने अहिलेको नानी केटाकेटीहरू सम्पूर्ण प्रायः जस्तो केटाकेटीहरू नराम्रो चिजमा लागेको छ है, नराम्रो खानुमा नराम्रो चिजमा लागेको छ। यो स्पोर्ट्सले गर्दा जुन सारथीले जुन एउटा यो पहल सुरु गरेको छ, यसले गर्दा आउने नानीहरूले पनि एउटा स्पोर्ट्सपट्टि है, एउटा राम्रो चिजपट्टि उनीहरू जाओस्, राम्रो चिजमा जाओस् भनेर उहाँहरूको एउटा सोच ठुलो विचारले गर्दा जुन एउटा अर्गनाइज गरेको छ है, यो एकदमै ठुलो कुरा हो है। हामीले सोच्दा सिक्किममा आजको दिनमा यसरी स्पोर्ट्सपट्टि उहाँहरूले यसरी इन्करेज गरेर लानु भनेको चाहिँ मलाई लाग्छ योभन्दा अगाडि हामी पनि एउटा स्पोर्ट्सम्यान हो, तर हाम्रो टाइममा त्यस्तो थिएन इन्करेजमेन्ट गर्ने, हामीलाई आएर स्पोर्ट्स खेल यसरी यस्तो टुर्नामेन्टहरू अर्गनाइज गर भन्ने थिएन त्यति बेला। जब यो एसकेएम सरकार आयो, जब सामान्य मुख्यमन्त्री हाम्रो टिएस गोले साहब आउनुभयो, तबदेखि लिएर स्पोर्ट्समा धेरै उन्नति भएर गयो है। र यो स्पोर्ट्सले गर्दा आज धेरै हाम्रो नानीहरू बाहिर खेल्नु जानु पर्यो।
सर्वप्रथम अब हामीले हेर्दाखेरि अहिले सिक्किममा तपाईँको धेरैवटा यस्तो यस्तो स्पोर्ट्स हुन थाल्यो है। Sikkim first of all Sikkim Premier League हेर्नुहोस्, जुन अहिले सिक्किममा एउटा हिस्ट्री हो, यस प्रकारले स्पोर्ट्सहरू पहिले भएको पनि थिएन है। र जुन अहिले यो सारथीले जुन अर्गनाइज गर्दछ, यो पनि एउटा तपाईँले सोच्यो भने यो सामाजिक कार्यमा वान अफ the best सामाजिक कार्य हो, किनभने यस्तो सामाजिक कार्य धेरैले गर्दैन है। जुन हाम्रो अब विशाल साथी हुनुहुन्छ, हाम्रो जुन महाराज गुरुजी हुनुहुन्छ, उहाँहरूले एउटा पहल लिएर आज यस सारथीलाई यसरी बढाएर अगाडि लानुभयो है। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
यो चाहिँ सारथी टाइटन कप भन्ने चाहिँ छ हो, त्यो चाहिँ हामीले under the vision of अब Honourable Chief Minister sir and under his guidance चाहिँ हामीले स्टार्ट गरेको हो। र यो चाहिँ आज अफिसियली हाम्रो यो रोराथाङ सिनियर सेकेन्डरी स्कुलमा स्टार्ट भइसकेको छ। यो चाहिँ मेन हाम्रो के छ भन्दाखेरि चाहिँ अनरेबल चिफ मिनिस्टरको जुन चाहिँ भिजन छ सिक्किमले एउटा एडिक्सन फ्री सिक्किम बनाउनु र सुसाइड फ्री सिक्किम बनाउनु लागि, त्यसमै प्रमोट गरेर हामीले सारथी टाइटन कप खेलाएको हो। सेकेन्ड मेन अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई इङ्गेज गर्नु लागि र उनीहरूलाई एम्पावर गर्नु लागि र एउटा स्पोर्ट्सम्यानसिप उनीहरूलाई इन्करेज गर्नु लागि गरेको हामीले।
नमस्कार। र यसरी नै पाक्योङको विनर र सोरेङको विनरलाई चाहिँ हामीले सोरेङ डिस्ट्रिक्टमै फाइनल खेलाउँछौँ र हाम्रो क्यास प्राइज चाहिँ रहेको छ विनर टिमलाई 1 lakh rupees along with trophies र रनर्स अपलाई 75,000 along with trophies.
First of all मेरो नाम चाहिँ दोर्जी भोटिया र हाम्रो सारथी 1.0को यो टाइटन क्लबमा चाहिँ हामीले पनि फिचर पाएको थियो र हाम्रो स्कुलको यो टिमको नाम चाहिँ माछाङ सिनियर सेकेन्डरी स्कुल, पाक्योङ साइडपट्टि पनि पर्छ। अन्त फर्स्ट अफ अल अन्त यो सारथीले चाहिँ हामीलाई अब ड्रग्सहरूबाट के केहरूबाट चाहिँ मेन्टली अन्त फ्री गर्नुलाई चाहिँ स्पोर्टतिर ध्यान दिएको भए चाहिँ अलिकति फिट पनि हुन्छ हो। यसले चाहिँ हाम्रो अब दाजुभाइहरूले पनि सबैजनाले अब गेमहरू पनि इम्प्रुभ हुन्छ यही कारणले। अन्त फर्स्ट अफ अल हामी very much thank you for Sarathi Titan क्लबको लागि।
मेरो नाम बसन्त सुब्बा, हामी आसाम मिन्जे स्कुलबाट हो। अनि सारथी टाइटन क्लबलाई धेरै धन्यवाद छ हामीलाई बोलाइदिनु भएकोमा। अन्त फुटबलले चाहिँ अब धेरै उयो हार्डवर्क गर्यो भने धेरै अगाडि जानु सक्छ अनि हेल्दी पनि बस्न सक्छ। यस्तो ड्रग अब्युजहरूबाट अलिक टाढा पनि हुनसक्छ। आफूलाई हेल्दी राख्नु लागि यस्तो प्र्याक्टिसहरू गरिबस्नुपर्छ। धन्यवाद।